सुरु गर्नुहोस्।
नमस्कार। डिएसटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी विशेष जीएनएलएफको तर्फबाट आज हामी प्रेस मिट गर्न लागिरहेको छौँ। बीजेपी पार्टीले जुन आफ्नो मेनिफेस्टो आज मात्रै लन्च गरेको छ, अनि यस विषयमा हाम्रो पहाडबारे के कसो छ, पहाडलाई कुन जग्गामा राखिएको छ, पहाडलाई कस्तो प्रकारले न्याय दिने प्रक्रिया उनीहरूले मेनिफेस्टो मार्फत सुरु गरेको छ, यस विषयमा हामी तपाईँहरूलाई बताउन चाहन्छौँ। अनि जीएनएलएफ पार्टीले यसपल्ट एनडिएसँग एलायन्स गर्नुको उद्देश्य र हामीले किन गर्यौँ, त्यसबारे पनि यस मेनिफेस्टोभित्र हामी सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनताहरूलाई बताउन चाहन्छौँ। अनि यहाँनिर बीजेपीको मेनिफेस्टोको 40 नम्बर पेजको 20 अनि 21 पोइन्टलाई म यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छु। 20 नम्बर पोइन्टमा यसरी भनेको छ बीजेपीले कि जति पनि 11वटा जनजाति हाम्रो छुट्टिएको छ, उनीहरू सबैलाई जनजातिको मान्यता दिलाउने र दिने भन्ने उनीहरूले यो एउटा कमिटमेन्ट गरेको छ। अनि यसलाई हामी एकदमै वेलकम गर्छौँ। अनि किनभने पहाडको मागहरूमध्ये एउटा जनजातिको माग पनि सबैभन्दा ठुलो माग हो। अनि अर्को 21 नम्बर बुँदामा यसरी लेखेको छ कि दार्जिलिङ हिल्स, सिलगढी र तराई डुवर्सको क्षेत्रलाई लिएर चाहिँ राजनैतिक स्थायी समाधान। अनि प्रथमचोटि बीजेपीको मेनिफेस्टोमा एउटा कमिटमेन्ट आएको छ कि दार्जिलिङ पहाडको स्थायी समाधानको लागि जुन गोरा मोमो पार्टी र समस्त हाम्रो गठबन्धन पार्टीले हामीले माग गरिरहेको थियौँ कि यसपालि बीजेपीको सरकार गठन भएपछि पहाडको स्थायी समाधान गर्नुपर्छ। अनि यो हाम्रो लागि बडो खुसीको कुरा हो कि बीजेपी जस्तो एउटा देशको सबैभन्दा ठुलो पार्टीले, देशको सबैभन्दा ठुलो पार्टीको प्रधानमन्त्री क्यान्डिडेटले कि गोर्खाहरूको सपना मेरो सपना भनेर उहाँले आफ्नो मुखले नै कबुल गरिसक्नु भएपछि उहाँले हाम्रो मागलाई यो मेनिफेस्टोमा लाउनु भएको छ र बीजेपी पार्टीले जुन प्रतिबद्धता देखाएको छ पहाडको समस्याको समाधानको लागि, हामी यसलाई एकदमै वेलकम गर्छौँ। अनि हामी बीजेपीलाई धन्यवाद पनि दिन्छौँ र उहाँलाई हामी भन्न चाहन्छौँ कि पहाडको तर्फबाट हामी बीजेपीलाई विपुल मतले हामी भोट दिएर जिताउनेछौँ।
नमस्कार। आज जुन प्रकारले भारतीय जनता पार्टीसित हामीले जुन मागहरू राखेका थियौँ, ती मागहरूमध्येमा हामी लगभग एचपीडब्ल्यू र जीएनएलएफ पार्टीको जुन चाहिँ फ्रन्टल अर्गनाइजेसन छ श्रमिक सङ्गठनको, त्यसको अध्यक्ष श्री जेबी तामाङज्यूको नेतृत्वमा हामीले दार्जिलिङ पहाडको लगभग सबै टी गार्डनहरूमा गेट मिटिङ गरेर हाम्रो लडाइँ एउटा सङ्घर्ष थियो कि जुन प्रकारले भारतको सुप्रिम कोर्टले एउटा जब कुनै एउटा मान्छेले 8 घन्टा काम गर्छ भने तीनजना व्यक्तिलाई पाल्न सक्ने एउटा वेजेस दिनुपर्छ कम्पनीले भन्ने जुन विषयहरू थियो, मिनिमम वेजको कुराहरू लिएर अनि टी गार्डनको बहुत समस्याहरू लिएर हामी 87 टी गार्डनहरूमा, लगभग धेरै टी गार्डनहरूमा हामी पुग्यौँ। त्यस पश्चात जब हामी अध्यक्ष मोहन घिसिङको नेतृत्वमा हामी दिल्ली गयौँ, भारतीय जनता पार्टीको सुप्रिमोहरूलाई, ठुलो ठुलो नेताहरूलाई हामीले बुझायौँ टी गार्डनको समस्याहरू, जुन समस्याहरू आज भारतीय जनता पार्टीले बुझेर आफ्नो राष्ट्रिय मेनिफेस्टोमा अङ्कित गरेको छ कि यदि भारतीय जनता पार्टीको सरकार बन्नेको खण्डमा आसाममा जुन प्रकारले स्टेट बीजेपी र सेन्ट्रल बीजेपी मिलेर आसामको टी गार्डनको समस्या जुन प्रकारले समस्याको समाधान गर्यो, त्यही हिसाबले मिनिमम वेजदेखि लिएर टी गार्डनको हेल्थ इन्सुरेन्सदेखि लिएर सम्पूर्ण कुरोहरूलाई विचार गरेर हामी श्रमिकहरूको हितमा हामी भारतीय जनता पार्टीले काम गर्नेछु भनेर जुन वचन यहाँ आज उहाँको सङ्कल्प पत्रमा जुन उहाँले बयान गर्नुभएको छ, लेखेर दिनुभएको छ, यो कुरोलाई पनि हेरेर हामीले टी गार्डनको समस्त जनताको दुखेसो हाम्रो भारतीय जनता पार्टीले बुझेको छ। यसलाई पनि हामी आत्मसात गरेर अगाडि बढ्नु, यो कुरोको हामी एकदमै स्वागत गर्छौँ।
लामा साहब, हेर्नुहोस्, तपाईँले भन्नुभयो नि, चिया बगानको समस्याको विषय लिएर सेन्ट्रल गभर्मेन्टले उनीहरूको जुन मेनिफेस्टो वा बीजेपी, भारतीय जनता पार्टीको जुन मेनिफेस्टोमा अब आफ्नो चुनावी घोषणापत्रमा हाल्नुभएछ, पहाडको समस्या इन्डिभिजुअली 39 नम्बर पेजमा जुन राख्नुभयो, आखिर यही बीजेपी तपाईँको आजभन्दा, आजको डेट छोडेर विगत 5 सालसम्म केन्द्रमा सत्ता हुँदाखेरि दार्जिलिङबाटै तपाईँहरूको सांसद थियो, इभन मन्त्री पनि थियो।
लु, हामी 10 साल भन्दैन, जनताले 10 साल भन्दैन, किनभने 5 साल सत्तामा थिएन। त्यति बेला उनीहरूको नाकमा कानमा तेल हालेर सुतेको थियो, तपाईँहरूको पार्टीहरूलाई पहाडवासीलाई खालि लट्टाएकै थियो।
हामी यो भन्न चाहन्छौँ, हामीले जबदेखि चियाबारीको समस्या उठायौँ, जति बेलादेखि हामी चियाबारीमा घुम्यौँ, हामीले जति सक्दो हामीले सरकारलाई सुनाउने प्रयास गऱ्यौँ। हिजोको दिनमा के भयो, हिजोको दिनमा कसरी काम गर्यो, त्यो हामी जान्दैनौँ। तर आज हामीले कुन प्रकारले भारतीय जनता पार्टीको नेतृत्वलाई बुझाएको छौँ, कुन प्रकारले उहाँहरूले बुझेको छ, त्यसमा हामी विश्वास राख्छौँ। हिजोमा म जान चाहदिनँ, हिजो जे भयो भयो, तर आजको जुन मेनिफेस्टो छ, यो राष्ट्रिय मेनिफेस्टो हो, यो नेसनल जुन चाहिँ लेभलमा, नेसनल लेभलमा एउटा दार्जिलिङ चिया श्रमिकहरूले एउटा जग्गा पाएको जग्गा छ, यहाँ उनीहरूले कमिटमेन्ट गरेको छ। यो विषयमा हामी जान्छौँ। हिजो जे भयो भयो, तर आज हामी विश्वास गर्छौँ, जुन प्रकारले हामीले बुझाएको छौँ, आजको नेतृत्वलाई विश्वास गर्नुपर्छ। अवश्य भारतको प्रधानमन्त्रीले पनि सिलगढीमा आएर चायवालाको हैसियतमा म चिया श्रमिकहरूको हितमा काम गर्छु भनेर आफूले स्टेटमेन्ट दिइसक्नु भएको छ, भाषणमा बोलिसक्नु भएको छ। यसमा हामी विश्वास गर्छौँ।
लामा साहब, हेर्नुहोस्, 5 वर्ष अगाडि पनि अहिलेको वर्तमान प्रधानमन्त्री वा बीजेपीको शीर्ष नेतृत्वमा मोदी भाइ थिए। मोदी भाइ हुँदाखेरि उहाँले पनि सपना देखिसकेको थियो, सपना 5 वर्ष त गइसक्यो।
त्यो सपनालाई त अङ्कित गर्यो नि त, त्यो सपनालाई त यहाँ आज अङ्कित गरेको छ। विगतको दिनमा के अरे, जुन प्रकारले मेनिफेस्टो, एडप्टेड मेनिफेस्टो निकालेको थियो, तर आज हामी जब हामी गएर जब बुझायौँ, उहाँले जब सपना देखायो, त्यो सपनालाई पुरा गर्छु भनेर आज कमिटमेन्ट गर्दैछ नि त मेनिफेस्टोमा। यसमा विश्वास गर्नुपर्छ, हामी यही भन्न चाहन्छौँ।
तपाईँको जुन चाहिँ प्रश्न छ, 5 साल बीजेपी सेन्टरमा बहुमतले जितेको थियो, तर पनि केम गरेन भन्दाखेरि चाहिँ हाम्रो यसमा चाहिँ स्पष्ट छ। हेर्नुहोस्, बीजेपी फर्स्ट 5 इयर्स त जसवन्त सिंह जिताएको थियो, होइन? अनि बादमा अहलुवालियालाई जिताएको थियो। हाम्रो यसमा स्पष्ट छ, हाम्रो चाहिँ व्यक्ति चाहिँ भएन। अहलुवालिया जुन चाहिँ हुनुहुन्थ्यो, हामीले एकदमै स्पष्ट देख्नु पायो, 105 दिनको घडीमा उहाँले के पनि गर्दैन, होइन? एक बोरा चामल पनि दिएन, हाम्रो विषयमा अलिकति पनि बोल्दैन। लास्टमा उसको टेन्योर तुर्नु आँटेको बेलामा, लास्ट टेन्योर तुर्नु आँटेको बेलामा पनि उहाँले के भन्नुभयो भन्दाखेरि, यो कन्सेन्सस क्यान्डिडेट खोज्ने मान्छेहरू चाहिँ नेपालको हो भनेर लास्टमा हामीलाई भन्यो। सो उसकोमा स्पष्ट छ कि हाम्रो जातिमाथि, हाम्रो जग्गामाथि उसको केही माया थिएन। त्यसकारण योपालि पनि अहलुवालियाको नाम निक्लेको थियो, हाम्रो लिस्टमा निक्लेको थियो। हामीले हाम्रो पार्टनरहरूसँग क्लियरली भन्यो, अहलुवालिया योपालि पनि तपाईँहरूले पठाउनुहुन्छ भने चाहिँ हामी बीजेपीसँग लड्दैनौँ, हामी एक्लै लड्छौँ। तर यो चाहिँ म के भन्छु भन्दाखेरि व्यक्ति पनि हाम्रो विषयवस्तु, हाम्रो उठाइ बसाइ, हाम्रो सोच विचार पुऱ्याइदिने त व्यक्ति हो नि त, होइन? यो व्यक्ति हेज फेल्ड। अनि योपालि त्यसकारण हामीले एउटा गोर्खा छोरा, होइन, गोर्खा छोरा राजु बिष्ट, उसले हाम्रो बुझ्छ, उठेको बसेको, हाम्रो सोच विचार, हाम्रो कल्चर बुझ्छ। उसले भनिसकेको छ स्पष्ट, योपालि मैले गोर्खाको शिर ढल्नु दिँदिनँ भनेर भनेको छ। सो हाम्रो पनि विश्वास छ कि योपालि एउटा यङ, होइन, त्यही 33 इयर्स ओल्डको एउटा युथ आएको छ, हामीसँग एउटा हेड मिल्ने, एउटा वेभलेन्थ मिल्ने एउटा व्यक्ति आएको छ। सो एउटा राम्रो टिम भएको छ, जीएनएलएफको गोजामुमो र राजु बिष्टको एउटा नयाँ टिम आएको छ, होइन? यो टिमले चाहिँ पहाडको यो चिया श्रमिकको लिएर हाम्रो एउटा पोलिटिकल सल्युसनको सल्युसन ल्याउँछ भनेर हाम्रो पुरा विश्वास छ।
अजयजी, तपाईँले भन्नुभयो नि गोर्खा छोरा भन्ने भने, यो गोर्खा छोराको जुन प्रोफाइल छ नि, देशको बहुत ठुलो ठुलो क्याबिनेट मिनिस्टर भन्दा पनि नि यो गोर्खा छोराको एक्तियार बहुत ठुलो छ। यही गोर्खा छोरालाई तपाईँहरूले मद्दत दिएर जिताउने आह्वान गर्नुहुँदैछ। बट यही गोर्खा छोराले, राजु बिष्ट अहिले, उहाँलाई अहिले नै फोन गर्दाखेरि जनताले उहाँको फोन पाउँदैन वा पत्रकारले फोन पाउँदैन। पछि गएर उहाँलाई चाहिँ जनताले कसरी पाउने, यति हाई प्रोफाइल क्यान्डिडेट तपाईँहरू लिएर?
होइन, तपाईँले ठिकै भन्नुभयो। आज राजु बिष्ट क्याम्पेन ट्रेलमा छ, होइन? जर्नलिस्टको फोन नउठाउँदाखेरि यो भन्दैन कि उहाँले होइन, तपाईँले जर्नलिस्टको भन्नुभयो नि, प्रेसको कतिजनाले फोन उठाउँदाखेरि अब क्याम्पेन ट्रेलमा कति बिजी हुन्छ, उहाँ त क्यान्डिडेट हो, हामी त एउटा सपोर्टिङ टिम मेम्बर्स मात्रै हो।
जर्नलिस्टको फोन भनेको
हामी त फोन उठाउनु टाइम पाएको छैन, किनभने आजको दिनमा दिन रात 9 to 9 हामी त यसमै बिजी भएर रहेको छ। तर इम्पोर्टेन्ट फोन कल्स हाम्रो अवश्य उठाउँदैछ राजु बिष्टले। सो यो होइन कि राजु बिष्ट भोलिको दिन यहाँ सांसद भएर भोलिको दिन हुँदैन भन्ने होइन। उसले क्लियरली भनेको छ, होइन, उहाँको कर्पोरेट सोसियल रिस्पोन्सिबिलिटी जुन चाहिँ उहाँको सोसियल टिम छ, होइन, जुन चाहिँ इन्डियाभरि काम गर्दैछ, उहाँले क्लियरली भन्नुभएको छ कि म योपालि मेरो major portion of my CSR from Surya company यो एरिया, यो क्षेत्रमा, एजुकेसनमा, हेल्थमा, होइन, उहाँले ध्यान दिनुहुन्छ भनेर भनेको छ। उहाँ एउटा हाई प्रोफाइल मान्छे हो, एउटा एमडी हो, उहाँको अन्डरमा दुईटा सिइओ छ, एउटा 6,000 करोड पब्लिक लिमिटेड कम्पनीको मान्छे हो, बिजी हुन्छ, तर हाम्रो लागि पनि टाइम दिन्छ, अवश्य दिन्छ, होइन। अनि उहाँले दिनु सकेन भने हाम्रो एउटा टिम एउटा सेटअप गरेको छ, एउटा व्यक्तिले मात्रै त सक्दैन, तर एउटा टिम वर्क भएर योपालि उहाँको कतिवटा प्रमिसेसहरू छ, उहाँको कतिवटा सोसियल रिस्पोन्सिबिलिटी छ, उहाँले एकदमै गर्छ भनेर त्यो चाहिँ म ठोकेर दिन्छु। हजुर, एकदमै कन्फिडेन्ट।
तपाईँहरूको यो यसपालिको जुन चुनावी माहौलमा तपाईँहरू जुन इन्फ्लुएन्स देख्नुहुँदैछ वा फ्लो देख्नुहुँदैछ वा जनताको जुन एउटा प्रचार माध्यममा जुन देखिँदैछ, ज्वार देखिँदैछ वा हावा देखिँदैछ, यो हावामा तपाईँहरूको गठबन्धन भनिन्छ मोर्चालाई पनि, बिमल फ्याक्सनलाई, बिजिपी, अहिले आखिर देखिँदैछ त जिएनएलएफले प्रचार गर्दैछ बिजिपीलाई फुल फ्लेजेडली। कतै त जिएनएलएफको धोका हुँदैन, तपाईँहरू आशंका छैन? किन तपाईँहरू सरकारसँग, राज्य सरकारसँग धेरै दिन काम गरेर आउनुभयो, तपाईँहरू केही पाउनु भएन। अहिले कुन आशले तपाईँहरू जिएनएलएफले बिजिपीलाई सघाउनु हुँदैछ?
त्यस कारण हेर्नुहोस्, हाम्रो तृणमूलसँग गठबन्धन भएको थियो, किनभने त्यति बेला पार्टीलाई धेरै सङ्कट पुगेको थियो। त्यति बेला हाम्रो पार्टीको काडर्सहरू, होइन, उहाँहरू घर फर्किनु सकेको थिएन। सो त्यो टाइममा टिएमसीसँग हाम्रो गठबन्धन भएको थियो। तर त्यो भन्दाखेरि पनि ठुलो चाहिँ हामीले सोचेको थियो, हाम्रो जुन चाहिँ मूल मुद्दा सिक्स सेड्युल, त्यसलाई चाहिँ अलिकति टेवा पुग्छ भनेर गभर्मेन्टले, स्टेट गभर्मेन्टले त्यसको विषयमा अलिकति बोलिदिन्छ भन्यो। तर जब हाम्रो मिटिङ भयो, होइन, चिफ मिनिस्टर ममता ब्यानर्जीसँग, उहाँले भन्यो, सिक्स सेड्युल त एउटा स्टेट दिएको जत्तिकै भयो, होइन, त्यो त हामी कसरी दिनु भन्दाखेरि हामीले बुझ्यो कि हाम्रो मुद्दा चाहिँ स्टेट गभर्मेन्टसँग मात्रै बसेर चाहिँ हुँदैन रहेछ भनेर। अन्त आज यो जुन चाहिँ म्यानिफेस्टोमा क्लियर छ, क्रिस्टल क्लियर छ, यसमा एउटा शब्द यताउति प्ले अफ वर्ड्स पनि गरेको छैन, यसमा छलकपट पनि छैन। हामीले भन्दै यहाँ म्यानिफेस्टोमा आउनु अगाडि हामीले भनेको थियो, हामीले बिजेपीसँग के मागेको छ, एउटा permanent political solution constitutionally guaranteed भनेर। सेम वर्ड्स, त्यसमा के पनि एडिसन पनि छैन, सब्ट्र्याक्सन पनि छैन, सेम वर्ड्स उनीहरूले हालेको छ, जसमा कि हामीलाई एउटा संविधानमा भएको एउटा व्यवस्था, त्यसमा एउटा सेपरेट स्टेट पनि छ, होइन, एउटा युनियन टेरिटरी पनि छ, सिक्स सेड्युल पनि छ। अनि हामीले भन्यौँ, होइन, सिक्स सेड्युल भन्दा कमुलो व्यवस्था चाहिँ हामीले भित्राउँदैनौँ, यसमा हामी क्लियर छ। तर त्यो बाहेक युनियन टेरिटरी नै हो भने, एउटा सेपरेट स्टेट नै हो भने we are ready. अनि उनीहरूले फर्स्ट स्टेप जुन चाहिँ टिएमसी स्टेट गभर्मेन्टले जुन चाहिँ स्टेप, होइन, उनीहरूले चाहिँ नकार गरिदिएको थियो, हाम्रो जुन चाहिँ मूल मुद्दा सिक्स सेड्युलमा चाहिँ एउटा स्टेट दिएको जस्तो हो, त्यो त कसरी दिने भन्ने कुरा गरेको थियो। बिजेपीले फर्स्ट स्टेप लगिसकेको छ। We are committed to work towards finding a permanent political solution to the issue of Darjeeling Hills, Siliguri, Terai and Dooars region. उनीहरूको फर्स्ट कमिटमेन्ट, यो त कमिटमेन्ट हो नि त, एउटा नेसनल म्यानिफेस्टोमा। पहिला पनि भन्छ हाम्रो म्यानिफेस्टोमा लेख, तर पहिलाको पालि र यो पालि हेर्नुहोस्, यो पेज 41मा, 41, पेज 40मा पुगेको छ। उहाँहरूको त एउटा supplementary manifesto, we will सिम्पथेटिकली एक्जामिन भन्ने एउटा शब्द, त्यो प्ले अफ वर्ड्स थियो। तर योपालि there is no play of words, स्पष्ट छ। GNLF party, हाम्रो पार्टनर्स गोजामुमो जे मागेको थियो, त्यो चाहिँ योपालि हालेको छ।
मतलब जुन पर्मानेन्ट एउटा सोल्युसन, पोलिटिकल सोल्युसन भन्नुहुँदैछ।
हजुर।
यही कुरा त टिएमसीले पनि भन्दैछ जे गोर्खा समुदायको जुन एउटा राजनीतिक समस्याको समाधान उहाँहरूले पनि मेनिफेस्टोमा राखेको छ।
एकदमै राम्रो कुरा हो। This is very good. योपालि for the first time, for the first time in the history of दार्जिलिङको यो पोलिटिकल टर्मोइल, स्टेट गभर्मेन्टले पनि भन्दैछ एउटा पोलिटिकल सल्युसन, एउटा गोर्खाहरूको आइडेन्टिटी क्राइसिस। चिफ मिनिस्टर स्वयंले भन्दैछ, दुई ताल भनिसक्यो, तिन ताल भनिसक्यो। बीजेपीले पनि क्लियरली भनिसकेको छ। सेन्ट्रल गभर्मेन्ट आजको दिनमा, भोलिको दिनमा कुन चाहिँ सेन्ट्रल गभर्मेन्ट हुन्छ थाहा छैन, तर यो भन्दा भन्दै बेङ्गलको ठुल्ठुलो पार्टीहरू जुन चाहिँ कङ्ग्रेस हो, जुन चाहिँ सिपिएम हो, उहाँले क्लियरली भनेको छ, हामीलाई गोर्खाहरूको पोलिटिकल सल्युसन, दार्जिलिङ हिल्सको पोलिटिकल सल्युसन, एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ। अनि हामीलाई पर्सनली युटी दियो भने पनि बेङ्गलीको सेन्टिमेन्ट्स अगेन्स्ट होइन, सिक्स सेड्युल दियो भने पनि बेङ्गलीको सेन्टिमेन्ट्स होइन। अन्त यस्तो खाले एउटा कन्सेन्सस बिल्डअप हुँदैछ। यो इलेक्सन टाइममा होला, हामीलाई विश्वास छ यो इलेक्सन तुरेर, होइन, जो नै यहाँबाट विजय भएर जाओस्, होइन, तर यो खाले स्पिरिट, यो खाले स्पिरिट अफ कन्सेन्सस, जेमा कि स्टेट गभर्मेन्टले पनि त्यही भन्दैछ, सेन्ट्रलले पनि त्यही भन्दैछ, सत्तामा नभएको पार्टी, ठुल्ठुलो पार्टीहरू कङ्ग्रेस, बीजेपी, सिपिएमले पनि त्यही भन्दैछ। हाम्रो यसमा चाहिँ के भन्नु छ भन्दाखेरि चाहिँ एउटा कन्सेन्सस एउटामा आउँ, होइन, एउटा ट्राइपार्टाइट मिटिङ होस्, होइन। यो ट्राइपार्टाइट मिटिङमा सबै स्टेक होल्डर्स, ठुलो सानो सबै पार्टीहरू, होइन, बेङ्गलको ठुलो सानो पार्टीहरू, अनि यहाँ पनि विमल गुरुङको खेमा जुन चाहिँ गोजामुमो, उहाँलाई पनि टेबलमा ल्याउनुपर्छ। किनभने हामीले पर्मानेन्ट सल्युसन भनेर एउटा खेमालाई, एउटा मेजोरिटी भएको एउटा पार्टीलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ टेबलमै ल्याउँदैन भन्यो भने यहाँ एउटा लास्टिङ पिस, एउटा लास्टिङ सल्युसन चाहिँ हुँदैन। सो हामीले बिन्ती गर्छौँ, होइन, हाम्रो ठुलो ठालाहरूलाई, स्टेटमा मुख्यमन्त्रीलाई, बीजेपीमा जो प्राइम मिनिस्टर हुन्छ, यसमा तपाईँहरूले सिरियसली हेरिदिनुहोस्, होइन। 35 इयर्स भइसक्यो, पाँच पाँचवटा, छ छवटा आन्दोलन भइसकेको छ, होइन। हामी कति पिछल्टे भइसकेको छ, रेस्ट अफ इन्डिया कहाँ पुगिसकेको छ, आज हाम्रो कलमा पनि पानी आउँदैन। यस्तो सिचुएसन दार्जिलिङ पहाडमा भइरहेको हो। तपाईँहरूले यो इलेक्सन पछि सिरियसली एउटा tripartite meeting involving all stakeholders बसाएर एउटा टेबलमा यसको पर्मानेन्ट सल्युसन तपाईँहरूले दिनुभयो भने दार्जिलिङमा लास्टिङ पिस हुन्छ, दार्जिलिङमा डेभलपमेन्ट हुन्छ। अहिले खाले डेभलपमेन्ट कस्तो खाले हुँदैछ भन्दाखेरि डेभलपमेन्ट छ। GNLF party is not against development. GNLF party हामी विकासको अगेन्स्टमा छैनौँ, तर विकास र डेभलपमेन्ट सँगसँगै हाम्रो पोलिटिकल रिस्पेक्ट चाहिन्छ हामीलाई। माथिबाट आएर थोपिदिने त्यो त होइन नि त डेभलपमेन्ट। डेभलपमेन्ट त हामी पनि गर्नु सक्छौँ नि त, होइन? आजको दिनमा जिटिएमा, होइन, एउटा केयरटेकर मात्रै राखिरहेको छ, एउटा गभर्मेन्ट इम्प्लोइ मात्रै राखेको छ, त्यहाँ इलेक्सन्स भएको छैन, होइन? सो यो खाले पपेट गभर्मेन्टमा हामी बस्नु चाहँदैनौँ, होइन? हामी खुलेआम फ्रिडम, डेमोक्रेसी, डेमोक्रेसी पनि फर्किनुपर्छ दार्जिलिङमा। यो पनि हेर्नुहोस्, ममता ब्यानर्जीले पनि बुझ्नुपर्छ, पुलिस प्रशासनको डरले मात्रै गोर्खाहरू दार्जिलिङमा डराएर मात्रै बस्दैन। एक दिन आउँछ यस्तो सिचुएसन फेरि, कहाँ एक्सप्लोजन हुन्छ, हामीलाई त्यो चाहँदैन, किनभने enough of violence, GNLF does not want violence. तर त्यो हुनुको लागि के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि सबै स्टेक होल्डर्सलाई सँगै राखेर, कसलाई पनि नछुट्याएर एउटा पर्मानेन्ट सल्युसनको लागि, जुन चाहिँ सल्युसन चाहिँ स्टेट गभर्मेन्टको अपोजिसन पार्टिज जो कङ्ग्रेस हो, सिपिएम हो, उहाँले पनि भन्दैछ हुनुपर्छ, दार्जिलिङ हिल्समा अति भयो, होइन, अति भयो, अब चाहिँ सल्युसन आउनुपर्छ, एउटा लङ टर्म सल्युसन, एउटा लङ लास्टिङ सल्युसन भनेर। सो हाम्रो बिन्ती पनि त्यही छ, होइन, सेन्ट्रल गभर्मेन्टलाई जुन चाहिँ उहाँले मेनिफेस्टोमा स्पष्ट दिनुभएको छ, स्टेट गभर्मेन्ट जो मुख्यमन्त्रीले ओपनली भन्नुभएको छ, होइन, यो स्पिरिट, यो कन्सेन्सस स्पिरिटले चाहिँ इलेक्सन पछि चाहिँ एउटा वार्ता छिटोभन्दा छिटो स्टार्ट गरिदियोस्।
अनि लास्ट अफ अल, तपाईँहरू पहाडको जनतालाई र भोटरहरूलाई जीएनएलएफ पार्टीको तर्फबाट के भन्न चाहनुहुन्छ?
सन्दीप।
हामी एउटै कुरा भन्न चाहन्छौँ, 2017मा जुन हामीले त्याग र बलिदान गऱ्यौँ, त्यो नबिर्सौँ। शहीदहरूले देखेको गोर्खाल्यान्डको लागि दिएको बलिदानलाई नभुलौँ र यसपालि चाहिँ पहाडको जाति र माटोलाई बचाउनुको लागि चाहिँ बीजेपीलाई भोट दिउँ।
हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ बीजेपीलाई भोट दिनु। यही बीजेपीले सत्तामा सेन्ट्रलमा सेन्ट्रल फोर्सले स्टेटलाई डिप्लोय गरेको थियो, 28 कम्पनी सीआरपीएफ। त्यही चाहिँ तपाईँहरू भन्नुहुन्छ सीआरपीएफले मान्छेलाई, पहाडवासीलाई टर्चर गर्यो। बट त्यतिखेर तपाईँहरूको यही गठबन्धन दल बीजेपीले, विगत समयका तपाईँहरूको गठबन्धन थियो, त्यो टाइममा तपाईँहरूलाई सेन्ट्रलले भन्थ्यो जे होइन, पहाडमा सीआरपीएफलाई हामीहरूले दिन सक्दैन, सेन्ट्रल फोर्स दिन सक्दैन।
हेर्नुहोस्, त्यो त if I may reply to your question, होइन, तपाईँले सन्दीपलाई भन्नुभयो, तर त्यो भेरी क्लियरली हो, एउटा फेडरल स्ट्रक्चरमा, होइन, इन्डिया एउटा फेडरल स्ट्रक्चरमा काम गर्छ, होइन। अन्त स्टेटलाई ल एन्ड अर्डर प्रब्लम भयो भन्दाखेरि उहाँले रिक्विजिसन गर्दाखेरि त्यो सेन्ट्रलले जेसुकै होस् नकार गर्नु सक्दैन, नकार गर्नु सक्दैन। होइन, नकार कसरी गर्छ? त्यो एउटा ल एन्ड अर्डर प्रब्लम टेलिभिजनमा देख्दै थियो, के पो गाडीहरू जलिरहेको टेलिभिजनमा देख्दै थियो। त्यस्तो ल एन्ड अर्डर प्रब्लम छ भनेर स्टेटले रेक्विजिसन गर्दाखेरि सेन्ट्रलले त्यसमा अझै आगो लागोस्, हामी के पनि गर्दैन त भन्नु सक्दैन नि। एउटा प्रोएक्टिभ स्ट्यान्ड त लानु सक्छ, किनभने भोलिको दिन सिचुएसन आउट अफ ह्यान्ड गयो भने त्यो फेरि स्टेटले फेरि सेन्टरलाई ब्लेम गर्छ। हामीले त मागेको थियो पिस किपिङ फोर्स, तपाईँहरूले ल्याउनु भएन। तर यो भन्दा भन्दै सिआरपी आज गएको त झन्डै 1.5-2 साल भइसक्यो। आजसम्म मिलन दाजु, आजसम्म अट्रोसिटिज छ, होइन? ठिकै छ, ठिकै छ, अट्रोसिटिज, होइन, atrocities, there is no democracy in Darjeeling. हेर्नुहोस्, एट्रोसिटिज जीजीएमएम, होइन, 1 र 2 दुइटा एकै थियो, होइन? उहाँहरूले कति काम बिगाऱ्यो होला एजिटेसन टाइममा, ढुङ्गा मुढा भयो, होइन? हामीले देखेको, हाम्रो जीएनएलएफ क्याडर्सलाई हामीले भनेको डिसिप्लिन मेन्टेन गर्नुपर्छ, होइन? हामी भने भाइलेन्ट चाहिँ जान्दैनौँ, तर हामी सडकमा उत्रिन्छ डेमोक्रेटिकली। तर त्यहाँ कतिवटा चिज भएको थियो, कुरा बुझ्नु भएन। ठिकै छ, केस लाग्यो, होइन, केस लाग्यो, होइन? तर आजको दिन जीएनएलएफले, हामी यहाँ तिन भाइले, होइन, के काम त बिगारेको छैनौँ, केही इलिगल काम त गरेको छैनौँ। बारम्बार भन्दैछौँ, दार्जिलिङलाई शान्ति, होइन, शान्तिपूर्वक राख्नुपर्छ, तर हाम्रो पोलिटिकल एक्टिभिटिज पनि गर्नु दिनुपर्छ भन्दैछौँ। तर हामी यहाँ तिन भाइलाई, यहाँ भाइलाई दुईटा केस हालेको छ, कुनी कहाँ के गर्यो अरे, मेरो माथि एउटा केस हालेको छ, पुलिसलाई केरोसिन पो खनाउनु ट्राई गर्यो अरे, के के, यस्तो चारवटा पाँचवटा नन बेलेबल केस। यसले के स्पष्ट के भन्छ? आजको दिनमा, होइन, स्टेट गभर्मेन्टको अगेन्स्टमा हामी बोल्यो भने, होइन, हामीलाई पुलिस प्रशासनको डर, होइन, जेलको डरले हामी चुप लाएर बस्छौँ। तर म यो सन्देश पनि दिनु चाहन्छु पुलिस प्रशासनलाई, ममता ब्यानर्जीलाई पनि, होइन, जुन चाहिँ तपाईँले विमल गुरुङ खेमालाई, होइन, जुन चाहिँ डर, होइन, त्यो लट्ठी देखाउनु भयो, त्यो लट्ठी चाहिँ हामीसँग काम लाग्दैन जस्तो लाग्छ। किनभने हामीले स्पष्ट भनेको छ, we are ready, false केसेसमा हामीले काम नबिगारेको उद्देश्यमा we are ready to go to jail, होइन, for false cases, ready to go to jail. We are not scared, we respect the law, we will not break the law, but false केसेसहरू जुन चाहिँ हाम्रो माथि आउँछ, हामी बेल पनि अप्लाई गर्दैन होला, we are ready to go to prison, होइन। सो त्यो डर चाहिँ हामीलाई, त्यो डर नदेखाए पनि हुन्छ, होइन। अनि यो भन्दा भन्दा सन्दीपले पनि सन्देश दियो। म सन्देश के दिनु चाहन्छु भन्दा हाम्रो भोटर्सहरूलाई, होइन, जीएनएलएफको भोटर्सहरूलाई, गोजामुमो विमल दाजुलाई पर्खिरहेको भोटर्सहरूलाई, सीपीआरएमको भोटर्सलाई, अनि हाम्रोसँग गोर्खा लिग, अनि सुमिति मुक्ति मोर्चा, होइन, त्यसै जीएसएसको पनि कतिवटा वेल विशर्स छ, त्यस्तै खाले हाम्रो कृषिको अर्गनाइजेसन छ कालिम्पोङमा दाजुको, उहाँहरूको पनि कतिवटा भोटर्स छ। हेर्नुहोस्, आजको दिनमा धेरै डर फैलाउँदैछ एकदमै। यो डरको कति चाहिँ डर सहनुहुन्छ भन्नुहोस् त?
35 वर्ष भयो आन्दोलन भएको, के भएको, घरि हामी काउन्सिलर्सहरूसँग डराउँथ्यो, त्यहाँदेखि त्यसको पछि विमल गुरुङ, विमल गुरुङको केटाहरूसँग डराउँथ्यो। आजको दिनमा आज पुलिसको डर छ। कतिसम्म हामी डरमै हुर्किने, हामी डरमै हुर्क्यो, डरमै कतिसम्म डर? No more fear, no more fear in the Darjeeling Hills, होइन? तपाईँको भोट, that is your personal choice. अहिले के डर फैलाउँदैछ भन्दाखेरि, त्यो इभिएम मेसिनमा प्रेस गर्दाखेरि नक्सा खिच्छ अरे, चाल पाइहाल्छ अरे कसलाई भोट। त्यो गल्ती हो, कसले पनि चाल पाउँदैन। तपाईँको भोट तपाईँलाई, तपाईँको बाउ आमाले पनि चाल पाउँदैन। कतिवटा भ्रम फैलाउँदैछ, के भन्दैछ भन्दाखेरि यहाँ बीजेपीले जित्यो भने चाहिँ पुलिस केसेसहरू फेरि रिओपन। बुलसिट, हुँदैन। I am sorry I said bullshit, but यो एकदमै नकार गर्नुपर्छ हामीले। यो खाले जुन चाहिँ भन्दैछ, होइन, कति हाम्रो साथीभाइले नै यो भ्रम फैलाउँदैछ गाउँ बस्ती गएर, होइन, तिमीहरूले बीजेपीलाई जितायो भने चाहिँ पुलिस आउँछ, रेड गर्छ, 105 दिनमा जे भएको थियो त्यस्तै खाले हुन्छ। हुँदैन। यो पालि तपाईँहरूले नडराई निर्धक्क, दार्जिलिङमा डर भन्ने नै छैन, होइन? गोजामुमोको भाइहरूलाई म भन्छु, होइन, गोजामुमो जो विमल गुरुङलाई देखेर पर्खिनु भयो, तपाईँहरू डिसिप्लिनमा बस्नुहोस्, ललाई रिस्पेक्ट गर्नुहोस्, तर पुलिससँग पनि नडराउनुहोस्। तपाईँले काम बिगारेको छैन भने जेल जानुहोस्, केही पनि छैन, त्यसमा आशिष छ। जे काम बिगारेको छैन त्यसमा भित्र पस्नु आशिष छ, होइन? तर डराएर नबस्ने, काम पनि नबिगार्नु, पुलिसलाई रिस्पेक्ट गर्नु, होइन? एउटा वान वे ट्राफिकको उ त्यो पनि वान वे पनि रिस्पेक्ट गर्नु, जहाँ सिगरेट खानु सक्दैन त्यहाँ पनि सिगरेट नखानु, तर पुलिससँग, फल्स केसेससँग एकदमै डराउनु हुँदैन, एकदमै डराउनु हुँदैन। अनि तपाईँहरूले बुझ्नुहुन्छ, आज इन्टरनेटको जमाना हो, सबैले भन्छ इन्टरनेटको, तपाईँले बुझिसक्यो, तपाईँले माइन्ड पनि मेक गरिसक्यो, होइन? हाम्रो चार चारवटा जनसभा, ठुल्ठुलो जनसभा छ, दुईटा जनसभा हाम्रो साथीभाइको चिफ मिनिस्टर आएर गर्दैछ अरे। एउटा जनसभाले पनि के पनि चेन्ज गर्दैन, किनभने तपाईँहरूको माइन्ड मेड अप भएको छ। यो पालि तपाईँहरूले अवश्य, हाम्रो विश्वास छ कि तपाईँहरूले जातिको हितमा, होइन? किनभने आजको दिनमा टिएमसीको क्यान्डिडेट जित्यो भने हाम्रो ठुल्ठुलो कुरा सिक्स सेड्युल, होइन, Union Territory, separate state of Gorkhaland भन्ने मुद्दाहरू सबै माने सबै वाइप्ड आउट हुन्छ। त्यहाँदेखि यता चाहिँ सानसानो कुरा, दाल भातको कुरा, झोडा नालीको कुरा बाहेक अरू के ठुलो कुरा हुँदैन। GNLF wants development, GNLF wants विकास, तर सँगसँगै we want हाम्रो स्वाभिमान, we want our self respect. Please vote for the BJP.